नमस्कार। सिंह राशि हुनेहरूको भदौ कस्तो हुनेछ 2081 सालमा गोचर वाइज जानु। सूर्य लग्नमा छ। लग्नमा बसेको सूर्य उच्च भइदिन्छ, किनभने सूर्य पञ्चम भावमा अहिले भदौको सूर्य सिंह राशिमा छ। सिंह राशि हुनेहरूलाई कालपुरुष कुण्डली विचार गर्दाखेरि त उच्चको भइदियो। यसले तपाईँको कन्फिडेन्ट लेभल बढाउँछ, तपाईँको एडमिनिस्ट्रेसनको शक्ति क्यापासिटी बढाउँछ, म गर्न सक्छु भन्ने जुन किसिमको एकदम कन्फिडेन्ट हुन्छ एकदमै हाई बनाइदिन्छ। निकै राम्रो उच्च भएर लग्नमा सूर्य बस्दिनु सिंह राशिका व्यक्तिहरूका लागि भदौको महिना निकै राम्रो छ। तर यसले एउटा कमजोरी पनि छ। लग्नमा सूर्य बसेका व्यक्तिहरूलाई हड्डीसँग सम्बन्धित समस्याहरू आउँछ। क्याल्सियम खानुपर्ने अथवा चाहिँ युरिक एसिडले अलिकति बढी दुःख दिने यो सम्भावना हुन्छ। खानपानमा चाहिँ ध्यान दिनुहोला। अन्य कुराहरूको लागि सूर्य विशेष गरी प्रशासन, कर्म सबै कुराहरूको लागि चाहिँ निकै ठिक छ। तपाईँ सिंह राशिको व्यक्ति जागिरमा हुनुहुन्छ, यो प्रमोसनको बेला हो, किनभने सूर्य उच्च भइदिइराखेको छ कालपुरुष कुण्डलीमा। अब सूर्यले त तपाईँलाई उच्च पदस्थ बनाइ नै हाल्यो। शुक्रले के गर्छ त? शुक्र दोस्रो भावमा छ, धनमा छ। कालपुरुष कुण्डलीमा दोस्रो भाव भनेको शुक्रकै घर हो, सो शुक्र स्वगृही भयो। अब धनमा बसेको शुक्रले के गर्छ? धन ल्याउने, बढुवा त दियो नै दियो। शुक्र भनेको व्यापार हो, शुक्र भनेको प्रेम हो, रोमान्स हो, शुक्र भनेको लग्जरी हो, शुक्र भनेको विदेश यात्रा हो। यी सबै कुराहरूको सम्भावना पनि सिंह राशि हुनेहरूको लागि चाहिँ शुक्रले क्रिएट गरिरहेको छ। किनभने शुक्र आफै रोमान्सको ग्रह हो, शुक्र समृद्धिको ग्रह हो, शुक्र व्यापारको ग्रह हो। अनि त्यही शुक्र गएर धनमा बस्दाखेरि चाहिँ के हुन्छ? निकै शुभ हुन्छ। अब तपाईँको जन्मकुण्डलीमा शुक्रको पोजिसनै खराब छ, अब सूर्यको पोजिसनै खराब छ भने त यो राशिफलले काम गर्दैन, तपाईँको जन्मकुण्डली नै हेर्नु पर्यो। तर तपाईँको जन्मकुण्डलीमा सूर्य पनि शुभ छ, शुक्र पनि शुभ छ भने भदौको महिना सिंह राशि हुनेहरूको लागि चाहिँ गोल्डेन पिरियड हो। यो दुईटा हकमा, पद प्रतिष्ठा र व्यापारका लागि। बुध बाह्रौँ भावमा छ। बाह्रौँ भाव भनेको बाह्रौँ भाव कालपुरुष कुण्डलीमा बाह्रौँ भाव भनेको विदेश हो, तर बुध त्यहाँनिर नीच भएर बस्दिन्छ। नीच बुधले स्ट्रेस बढाउँछ। बुध भनेको बुद्धिको ग्रह, त्यो नीच हुने बित्तिकै बुद्धि चाहिँ नीचतातिर जान्छ, अनावश्यक कुराहरूको स्ट्रेस लिने। स्ट्रेस लिन छोडिदिनुहोस्। तपाईँ हामीले धेरै चिन्ता गरेर केही पनि हुँदैन। शान्त रहने, काम रहने, कुल रहने प्रयास गर्नुहोस्। बुधले चाहिँ हल्का स्ट्रेसको, तपाईँ अलरेडी डिप्रेसनको बिरामी हुनुहुन्छ भने अझै बढी बढाउने, एन्जाइटीको बिरामी हुनुहुन्छ भने झन् बढी एन्जाइटी बढाउने सम्भावना छ। अदरवाइज तपाईँलाई यी समस्या छैनन् भने सिंह राशिको व्यक्तिले स्ट्रेस लिन बन्द गर्नुहोस्। बुध स्ट्रेस दिने ठाउँमा बसेको छ, स्ट्रेसको कारणहरू पत्ता लगाएर त्यसलाई शान्त गर्ने प्रयास गर्नुहोला। बुध चाहिँ शुभ छैन। मङ्गल एघारौँ भावमा छ। एघारौँ भाव भनेको आम्दानी हो, मङ्गल भनेको सेनापति हो। अब सेनापति ग्रह आम्दानीको घरमा गएर बस्नु भनेको सरकारका तर्फबाट, प्रहरीका तर्फबाट अथवा चाहिँ हुन्छ नि फोर्सको तर्फबाट हुने आम्दानी। मङ्गल भनेको जमिन हो। तपाईँ जमिनको जग्गा जमिनको व्यवसायमा हुनुहुन्छ, जमिनबाट हुने आम्दानी, खेतीपातीबाट हुने आम्दानी। धनम वर्धते गोधनै वाहनै भा, तपाईँको वाहनबाट, गाडी घोडाको व्यापारबाट हुने आम्दानी, यो सबै कुराहरूको आम्दानी मङ्गलले सङ्केत गरिरहेको छ। सिंह राशि हुनेहरूको लागि चाहिँ मङ्गल पनि सपोर्टिभ छ। अब शनि सप्तम भावमा छ। कालपुरुष कुण्डलीको सप्तम भावमा शनि उच्च हुन्छ। शनि प्रविधिको लागि ठिक छ, व्यापार व्यवसायको लागि ठिक छ। तपाईँको जीवनसाथी तपाईँभन्दा उमेरमा, पढाइमा, एबिसिडी कुनै पनि कुरामा अगाडि छ भने ठिक छ। अदरवाइज शनि भनेको आफैमा खराब ग्रह भएको अथवा चाहिँ श्रीमती पीडित ग्रह भएको हुनाले उच्चकै भए पनि अलिकति पारिवारिक जीवनमा, वैवाहिक जीवनमा खटपटको सम्भावना हुन्छ, यौनाङ्गको स्वास्थ्य केही बिग्रिने सम्भावना हुन्छ। अदरवाइज टेक्नोलोजीको फिल्डमा, डेयरिङ कामहरूमा, ढुङ्गा गिटी माटो बालुवा ठेकेदारीको कुराहरूमा शनि चाहिँ बलियो भएर बसेको छ। IT तपाईँको लागि निकै राम्रो छ। शनि बलियो, निकै बलियो या उच्च पदस्थ भएको हुनाले चाहिँ शनिले पनि तपाईँलाई अलिकति बढुवाको कुराहरू अथवा तपाईँले गरेको प्रयासले सार्थक हुने अवसर चाहिँ दिलाउनेछ। शनि बलियो भएर बसेको छ। राहु अष्टम भावमा छ। मृत्यु स्थानको राहु त्यति राम्रो मानिँदैन, चोटपटकको सम्भावना बनेको हुन्छ। ड्राइभिङ निकै राम्रोसँग गर्नुहोला। अरूको गाडीमा चढ्नु भएको छ भने पनि निकै ध्यान दिएर उसलाई ड्राइभिङ गर्न भन्नुहोला। तपाईँ मन्त्रविद्याको साधना हुनुहुन्छ, साधक हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ, यसका लागि भने राहु ठिकै छ। गुप्त स्थानमा गएर राहु जस्तो ग्रह बस्नु भनेको तन्त्र मन्त्रको उपासकका लागि निकै राम्रो हो। अन्य कुरा तपाईँ रिसर्च फिल्डमा हुनुहुन्छ, कुनै कम्प्युटरसँग, साइन्स टेक्नोलोजीसँग कुराहरूको रिसर्चमा हुनुहुन्छ भने तपाईँले रिजल्ट फाइन्ड आउट गर्ने पनि बेला हो, किनभने शनि आफैमा उच्च छ। राहु भनेको चाहिँ तन्त्र मन्त्र या गुप्त विद्याको ग्रह, गुप्त स्थानमा बस्नु भनेको रिसर्च बेसमा काम गर्नु भएको व्यक्तिहरूको लागि चाहिँ निकै राम्रो छ। केतु दोस्रो भावमा बसेर शुक्रको लाई नै, शुक्रको फललाई नै इनर्जाइज गरिराखेको छ या पावर बढाइराखेको छ, शुभ छ। गुरु चाहिँ कमजोर भएर बसेको छ, नीच भएर बस्दिएको हुनाले चाहिँ अलिकति काममा, सरकारी पक्षको काममा चाहिँ कहिलेकाहीँ अलिकति विरोध गर्न मन लाग्ने अथवा गुरुहरूको, विद्वानहरूको, बुवाको विरोध गर्न मन लाग्ने, कुल परम्पराको विरोध गर्न मन लाग्ने त्यो खालको स्वभाव चाहिँ विकसित हुन सक्छ। ध्यान दिनुपर्छ, कुल पितृको विरोध नगर्नुहोला, सम्मान गर्नुहोला। गुरु नीच भएर बसेको छ, ध्यान दिनु पर्यो। बुध पनि नीच भएर बसेको छ, ध्यान दिनु पर्यो। नीच भएको बुधलाई बलियो बनाउनको लागि चाहिँ बुधबार गणेशजीको या हनुमानको उपासना, नीच भएको गुरुलाई बलियो बनाउनको लागि चाहिँ ओम गुम गुरवे नमः भन्ने मन्त्र जप्ने अथवा बिहिबारका दिन पहेँलो कपडा लगाउने, मन्दिर जाने, मन्दिरको सरसफाइ गर्ने या बुढा बुजुर्गहरूको सेवा गर्ने, बुवाको सेवा गर्ने गर्नुभयो भने सिंह राशिका व्यक्तिहरूले जम्मा दुईटा ग्रहहरू बलियो बनाउनुहोस्, बुध र बृहस्पति। बाँकीका लगभग 6वटा ग्रहहरू तपाईँको पक्षमा खडा छन्। सिंह राशिका व्यक्तिहरूको लागि चाहिँ गोचरवाइज हेर्दाखेरि धेरै एक्सपेक्ट गर्न सक्ने समय हो भदौको महिना, धेरै राम्रा कुराहरू हुने समय हो। रिलेसनमा चाहिँ अलिकति खटपट हुन सक्छ। ओम नमः शिवाय।